यो धरान सहरको बहुभाषिक पाठशाला अगाडिको र तारा सुब्बा पार्क अगाडिको बासिन्दाहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मसिनो बालबच्चाहरू पनि विशेष गरी यी नै लोकल व्यक्तिहरूको लागि, लोकल युवा युवतीको लागि हामीले एउटा चेतना अभिवृद्धि गर्न फैलाउनको लागि आएका छौँ। कसै न कसैको घरमा बच्चा मात्रै होइन, बुवामा पनि दुर्व्यसनी हुन सक्छ, बाँकी आफू अभिभावक पनि दुर्व्यसनी हुन सक्छ, कोही न कोही केही न केही कुराबाट पीडित हुन सक्छ। यी साना साना बच्चाहरूभन्दा पनि 12-13 वर्षदेखि माथि, 40देखि मुनिको जोसुकै पनि लागु औषध दुर्व्यसनी हुन सक्छ। त्योबाट त्यो परिवार पीडित हुन सक्छ। एकजना घरमा लागु औषध पीडित भयो भने त्यो जम्मै बालबच्चादेखि ती घर परिवारको भविष्य लथालिङ्ग हुन्छ। पढाइ, शिक्षा, स्वास्थ्य सबै कुरामा चाहिँ त्यो लागु औषध दुर्व्यसनको कारणले गर्दा के अरे हेरचाह गर्न सकिरहेको हुँदैन, आर्थिक स्थिति कमजोर भएर गएको हुन्छ र आफ्नो स्वास्थ्यलाई पनि ख्याल नगर्ने अवस्थामा पुगेको हुन्छ। त्यसो हुनाले हामी यो चाहिँ एउटा के हो भने तपाईँहरूलाई सूचना अथवा जागृति दिलाउनको लागि यस्तो हुन सक्छ समाजमा। कतिले घरमा त्यो पीडा खेपिरहेको हुन्छ तर समाजमा भन्न सकेको हुँदैन। अनि हामी यहाँ धेरैचोटि आयौँ होला, 177 कि 197 भन्दै हुनुहुन्छ यो हप्ता यो लागु औषध सम्बन्धीको अभियान। योमा मलाई लाग्छ म नै दुईचोटि तिनचोटि आइसकेँ यहाँ। भनेको चाहिँ यति औँ हप्ता लागु औषध दुर्व्यसनी अभियान चलाइरहँदा त कति 4-5 पटक त आइसक्यौँ हामी यहाँ। आउँदाखेरि यहाँहरूले पटक पटक सुन्नुभयो, हामी भट्टाएर पनि गयौँ, अनि तपाईँहरूले सुन्नु पनि भयो, बच्चाहरूले पनि सुने, तर व्यवहारमा त्यो लागू हुन सकेको छैन। जबसम्म तपाईँहरू सुन्नुहुन्न, जबसम्म तपाईँहरू सुध्रिनुहुन्न, जबसम्म तपाईँहरूले त्यो लागु औषध दुर्व्यसनलाई चाहिँ चिन्नुहुन्न, तबसम्म चाहिँ श्रद्धेय अध्यक्ष हर्क साम्पाङ ज्यूको अभियान हो। उहाँको अभियान नै के छ भने किन म कराइरहन्छु, म भनिरहन्छु, गाली गरिरहन्छु भने समाज यति साह्रो एडिक्सन भइसकेको छ कि कानले पनि सुन्दैन, दिमागले पनि बुझ्दैन, आँखाले पनि देख्दैन। त्यस्तो भइसकेको एडिक्सनलाई तोड्नको लागि वर्षौँ लाग्न सक्छ, महिनौ लाग्न सक्छ, होइन? तर भनिरहने गरिरहने जबसम्म त्यो समाजले त्यो कुरालाई अङ्गीकार गरेर व्यवहारमा लागू गर्दैन भनेर उहाँले जुन खालको एक खालको प्रण गर्नुभएको छ, भन्नुभएको छ, त्यो हिसाबले हामी पनि उहाँबाट नै स्कुलिङ भएको हुनाले हामी बार बार पटक पटक आउँछौँ र तपाईँलाई उपस्थित गराउँछौँ र यो से नो टु ड्रग्स भनेर बोक्न लगाउँछौँ। यसमा तपाईँहरूले पढ्न पनि हुन्न, बढी गरेर अङ्ग्रेजीमा छ। तर यो भनेको चाहिँ हाम्रो जीवनमा यो ड्रग्स जस्तो चिजले अथवा यो के अरे लागु औषधले हाम्रो जीवनलाई साँच्चै भन्ने हो भने कुनै पक्षबाट पनि हामीलाई फाइदा पुग्दैन, जसले जीवनलाई नै नष्ट गर्छ, आफू त भयो भयो, आफ्नो परिवारलाई पनि नष्ट पार्छ। त्यस पछाडि त्यसको विकराल अवस्था आइसकेपछि एउटा समाज नै दुर्गन्धित अथवा लागु औषधले चाहिँ ग्रसित हुन्छ। त्यस पछाडि त्यो समाजले केही सोच्न सक्दैन। नसोचेपछि त्यसले शिक्षा स्वास्थ्य जस्तो कुराहरू, आधारभूत कुराहरूमा त्यो केही सोच्दै सोच्दैन। नसोचिसकेपछि मान्छे यस्तो स्थितिमा पुग्छ। त्यसो हुनाले त्यो चेतना जगाउन जरुरी छ, त्यो भन्न जरुरी छ, त्यो अभियान चलाउन जरुरी छ भनेर हाम्रो श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले जुन अभियान सुरु गरे त्यसमा अहिले हाम्रो दिनेश मान्ता नगर कमिटीज्यूका अध्यक्ष लगायत प्रेम श्रेष्ठ र हाम्रो रसिक थेबे लगायतका सम्पूर्ण टिमले चलाइरहेको अभियानमा हामी आज भेला हुन धेरैजना भेला भएका छौँ र स्थानीयवासी दिदीबहिनीहरू, बालबच्चा, भाइ भान्जा भान्जीहरूले पनि साथ दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई त्यस्तो समस्या, कुनै त्यस्तो समस्याहरू छ, कतिले अम्लामा गन्न सकिने मान्छेले पैसा पनि आर्जन गरिरहेको होला यहाँ, होइन? त्यो सम्बन्धीको व्यवसाय गर्नेले, व्यापार गर्नेले केही मान्छेले पैसा कमाइरहेको होला, तर त्यहाँ एकजनाले पैसा कमाउँदैछ भने सयौँ र हजारौँजनाको मान्छेको जीवन बर्बाद भइरहेको अवस्था छ। त्यसो हुनाले तपाईँ हामी सबैजनाले मिलेर सुरुमा त त्यो व्यापार गर्ने मान्छेसँग कन्सल्ट गरेर उसलाई सम्झाएर उसलाई त्यहाँबाट चाहिँ हामीले सम्झाउन सक्यौँ र उसले छोड्यो भने त्यो समाजमा मसिनो बालबच्चा गएर त्यहाँ खरिद गरेर खाँदैन। बालबच्चाले सुरुमा खरिद गर्दैन। एउटा एडिक्सन भएको युवा युवतीले उसले खाँदै गरेको देख्छ, अनि त्यो बच्चा बच्चीले खाँदा कस्तो हुन्छ भन्ने चासो हुन्छ, अनि त्यसलाई खान्छस् भनेर दिन्छ। अनि कुनै बच्चाले खान्छ पनि, प्रयोग गर्छ पनि, आज खान्छ भोलि खान्छ हुँदै त्यो मान्छे एडिक्सन हुन सक्छ। र कति चाहिँ घरको टेन्सनले, अभावले, पढाइमा एकदम ट्यालेन्ट छ तर त्यो आफ्नो विषय लिएर पढ्न जाने घरको आर्थिक स्थिति छैन, आमा बुवाको पनि स्थिति त्यस्तै छ, उहाँ आमा बुवाले त्यो शिक्षा सम्बन्धीको महत्त्व पनि थाहा हुँदैन। त्यस्तो बच्चाहरू पनि आखिरी म जति पढे पनि मेरो हैसियत छैन, म माथि पुग्न सक्दिनँ, बरु यही खान्छु रमाउँछु भन्ने हिसाबले पनि त्यो लागु औषधमा दुर्व्यसनमा फसेको हुनसक्छ। अर्को कुरा समाजले उसलाई हौसला प्रेरणाहरू नदिएर कुनै प्रतिभावान बच्चाहरू छ त्यहाँ, उसको प्रतिभालाई चाहिँ प्रस्फुटन गराउन समाजले, अभिभावकले कसैले चाहिँ सहयोग नगर्दा पनि ऊ फ्रस्ट्रेसन भएर त्यस्तो लागु औषध दुर्व्यसनी हुन सक्छ। त्यसो हुनाले गर्दा तपाईँ हामी सबैले यी तारा सुब्बा पार्क अगाडिका यी बस्तीहरूमा हामी यो कराइरहेर, हामीले बोलिरहेर तपाईँको घरमा आएर परिवर्तन हुँदैन। तपाईँले सुनेको कुराले, तपाईँहरूले यो बुझेको कुराले चाहिँ व्यवहार घरमा गएर बालबच्चालाई हेर्ने, बालबच्चाको स्वभाव हेर्ने, उसले के गरिरहेको छ भन्ने, स्कुलमा जाने अथवा ऊ खेल्न ठाउँमा कोसँग सङ्गत छ भन्ने। सुरु सुरुमा मैले देखेको छु सुर्ती खैनी खाने बच्चाहरूलाई, सानसानो बच्चालाई कसरी आदत हुन्छ रहेछ भने सुरु सुरुमा चाहिँ सिकाइन्छ, खा भनेर दिइन्छ। जब एडिक्सन हुन्छ ऊ खान थाल्छ, त्यहाँदेखि उसले खान पाउँदैन, दिँदैन उसलाई। सुरुमा सिक्ने बेलामा चाहिँ उसलाई दिन्छ, जसरी फकाइ फकाइ खुवाउँछ। ठुलो मान्छेले त्यसरी पनि गरिरहेको हुन्छ। एक चाहिँ तपाईँहरू फेरि छिमेकीमा आफ्नो घर व्यवहारमा चाहिँ तपाईँहरू बिचमा व्यवहारमा मिल्नु भएको छैन भने त्यो जसको ठुलो अलिक बच्चा छ त्यो ठुलो बच्चाले यो सानो बच्चालाई, यसको बच्चालाई चाहिँ बिगारौँ भन्ने उद्देश्यले पनि लागिरहेको हुन्छ। अब त्यसरी पनि सिकाइरहेको हुन्छ। एउटा त सङ्गतले हो, कस्तो सङ्गतसँग छ त्यो सङ्गत सबभन्दा महत्त्वपूर्ण छ। अनि स्कुल पनि जानै पर्छ, अघिको वक्ताले भने जस्तै स्कुल टाइममा जान्छ जाँदैन, लगेर त्यो पैसा दिन्छ दिँदैन, त्यो अथवा खरिद गर्नु भन्ने कुरा खरिद गर्छ गर्दैन भन्ने कुरा हामीले समयमा वाच गर्नुपर्छ, हेर्नुपर्छ, हरेक बच्चाको एक्टिभिटिजहरूलाई हेर्नुपर्छ, त्यसमा आफू पनि सजग रहनु पर्यो। अनि त्यसो हुनाले यो चाहिँ एउटा चेतनामूलक कार्यक्रम मात्रै हो। यहाँहरूले हामीलाई यति यस्तोमा उभि उभि हाम्रो कुराहरू, हाम्रो भनाइहरूलाई सुनिदिनु भएकोमा तारा पार्क अगाडिका बासिन्दाहरूलाई धेरै धेरै धन्यवाद छ र बालबच्चाहरूले पनि पार्टिसिपेट गर्नुभएको छ, यहाँहरूलाई पनि धन्यवाद छ भन्दै यो लागु औषधको यो सचेतनात्मक कार्यक्रम यो हप्तावारी हुन्छ, हरेक शुक्रबारको चाहिँ 5 बजे हुन्छ। त्यसो हुनाले त्यो कार्यक्रममा भाग लिनुहुने र उपस्थित हुनुहुने सम्पूर्ण अगुवा श्रमदाताहरू सम्पूर्णलाई धन्यवाद भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक रसी थेरुज्यूलाई। उपस्थित सम्पूर्ण नगरका पदाधिकारीज्यूहरू, अहिले हाम्रो निवर्तमान अध्यक्ष र श्रम संस्कृति पार्टीका 84का हाम्रो नगर प्रमुखका लागि नाम पार्टीको तर्फबाट गइरहेका हाम्रो धनबहादुर राईज्यू र पत्रकार साथीहरू, अगुवाई गर्ने यो अभियन्ता साथीहरू र यो गैरीगाउँवासी सम्पूर्ण आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्ण म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँहरूलाई मैले धेरै कुराहरू भनिरहनु पर्दैन। मभन्दा अघिका वक्ताहरूले नो ड्रग्स के हो, लागु औषधि दुर्व्यसनीले के के गर्छ भन्ने कुराहरू सबै भनिसकेका छन् र म त्यसै कुरामा केही कुराहरू जोड्न चाहन्छु। एउटै कुरा सुन्दा सुन्दा तपाईँलाई वाक्क लागिसक्यो होला। यो लागु औषधको बारेमा सबैले भनिसक्नुभयो, आफ्नो आफ्नो मन्तव्य दिइसक्नुभयो, राखिसक्नु भएको छ। र मैले चाहिँ अब भोलि हाम्रो माननीयज्यू श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष, संस्थापक अध्यक्ष बिहान ठिक 8 बजे हाम्रो कार्यक्रम धरान 16 जोसखामा भेटघाट कार्यक्रम रहेको हुनाले तपाईँ सम्पूर्ण यो मिडिया मार्फत सुन्नु भएका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभियन्ताज्यूहरूलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँहरू ठिक 8 बजे आइपुग्नुहोला। 8 बजेपछि उहाँ फेरि यो कार्यक्रम समाप्त सकेर दमकमा साकेला समापनको लागि पनि जानुपर्ने भएको कारणले गर्दाखेरि केही समय यहाँ माननीयज्यूसँग हाम्रो कुराकानी हुने यहाँलाई जानकारी गराउन चाहन्छु। र दिउँसो हाम्रो फेरि 10:30 बजीबाट हाम्रो धरान 19 को हरियालीको नम्बर 2 गेटबाट किराँत चोकसम्म हाम्रो यो बाटोको खाल्डाखुल्डीहरू पुरा गर्ने हाम्रो श्रमदान हुनेछ। त्यसमा तपाईँ सम्पूर्ण नगरवासीहरू उपस्थितिको म विनम्र अनुरोध गर्न चाहन्छु। त्यो धरान 19 को मात्र होइन, यो आम धरानभरिको धरानवासीहरूको सम्झेर हामी आफूमा जति छ समय त्यति समय 1 घन्टा 15 मिनट 20 मिनट तपाईँसँग कति समय छ त्यतिको लागि हजुरहरूको उपस्थितिको आशा पनि राखेका छौँ। त्यस कारणले गर्दा यहाँलाई मैले धेरै कुराहरू गर्न चाहिनँ, त्यो हामीसँग समय पनि छैन, सबै कुरो समेटिसकेको छ। त्यस कारणले गर्दाखेरि अब भोलि हाम्रो बिहान 8 बजे भेट छ। त्यस पछाडि हामी श्रम गर्छौँ दिनमा 10:30बाट। यो सबै कुराहरू यहाँहरूले आफ्नो नजिकको छिमेकीलाई, आफ्नो साथीहरूलाई फोन मार्फत साथीको कानसम्म पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धेरै धेरै कुराहरू के लाग्छ भने तपाईँहरूले हामीले लगाएको चिजहरू हेरेर आफूले हेरेपछि साथीलाई, आफू चिनेको साथीलाई सम्म ट्याग गरिदिँदा पनि तपाईँहरूलाई राम्रो हुन्छ, सबैले सुन्छन् जस्तो लाग्छ। तर जसले हेऱ्यो अनि त्यो हेरिपठाएपछि धेरै कुराहरू साथीहरूको नपुगेको कारणले पनि हामी उपस्थिति नभएको, हामी सहयोग गर्न नसकेको भन्ने कुरा धेरै कुरा आएको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण नगरवासीहरूले, श्रमदाताजीहरूले, अगुवाई श्रमदाताजीहरूले मेरो विनम्र अनुरोध छ, तपाईँले हेरेपछि अरूले सेयर गर्ने कोसिस पनि गर्नुहोला। र यति भन्दै म लामो बोल्न चाहदिनँ, सबैलाई हतार छ, धेरै अब बोलेर पनि काम छैन। अहिले गर्ने काम हामी बोल्नुमा भन्दा गर्नुमा विश्वास राख्ने भएको कारणले गर्दाखेरि अब हामी एउटा फोटो, ग्रुपिङ फोटो खिच्छौँ र आजको यो नो ड्रग्स कार्यक्रम यही समापन भएको यहाँलाई जानकारी गराउँदै फेरि अर्को नो ड्रग्स कार्यमा हामी फेरि यसरी नै भेट हुने प्रतीक्षा गर्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
सानो भूमिका निर्वाह गरिरहेको छ। पक्कै पनि एक दिनको उपस्थितिले हुने त केही पनि होइन, तर तपाईँहरूलाई हामीले यो कार्यक्रम मार्फत सन्देश दिन, एउटा चेतना छर्नको लागि यो कार्यक्रम सञ्चालन गरिरहेको पनि जानकारी गराउन चाहन्छु। विशेष गरी यो कार्यक्रममा हामीले चेतनामूलक मन्तव्यहरू कसैसँग छ भने कविताहरू, मुक्तकहरू पनि हामी राख्छौँ, तर प्रायः गरी हामीले मन्तव्य मार्फत चाहिँ चेतनाको दियो छर्ने काम गरिरहेका छौँ। लागु औषध भनेको के हो, यसको प्रयोगले तपाईँ हाम्रो समाजमा, तपाईँ हाम्रो परिवारमा, स्वास्थ्यमा के कस्ता असर गर्छन् र यसबाट निस्कनको निमित्त, सुध्रनको निमित्त, देशका लागि फेरि पुनः एउटा योग्य कर्णधार हुनको निमित्त हामी कहाँ जानुपर्छ, कोसँग समन्वय गर्नुपर्छ भन्ने कुरा हामी तपाईँहरूमाझ समन्वय गरिदिन्छौँ। र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा सर्वप्रथम आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त धरान 16 श्रम संस्कृति पार्टीका सहसचिव गङ्गा लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई त्यहीँ दिन्छु ल, त्यहीँ बोकेर बस्नु। दिनुहोस् न।
हेलो, सम्पूर्ण यहाँ जति पनि हाम्रो नो ड्रग्स कार्यक्रम 177 हप्ता आज मिति 2083 साल ज्येष्ठ महिनाको 15 गते होइन, 15 गते आज हाम्रो धरान 16 तारामेर सुब्बा पार्क भनेर चिन्ने गरिन्छ। यो हाम्रो धरान 16 स्थित सर्दुखोला साइडपट्टि। यहाँ चाहिँ आज नो ड्रग्स कार्यक्रम भइराख्दाखेरि सम्पूर्ण यहाँ हाम्रो उपस्थित श्रम संस्कृति पार्टीका वरिष्ठ हाम्रो श्रमदाताज्यूहरू सम्पूर्ण यहाँ उपस्थित भएर यो कार्यक्रम सञ्चालन भइरहेको छ। सम्पूर्ण यहाँ हाम्रो धरान 16 वासी तारामेर सुब्बा पार्क स्थितको हाम्रो सम्पूर्ण वासी यहाँनिरको सम्पूर्ण हाम्रो छरछिमेकहरू सम्पूर्ण यहाँ उपस्थित भइदिनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दै केही शब्दहरू मेरो पनि यहाँ गर्न लागिरहेको छु। र सर्वप्रथम त हाम्रो घर परिवारहरू राम्रो हुनको लागि र शिक्षित बाटोमा लागि पर्नको लागि चाहिँ सबैभन्दा प्रथम चाहिँ हाम्रो शिक्षा चाहिँ आफ्नो घर परिवार, आफ्नो बाउ आमादेखिको चाहिँ सुरु हुन्छ। जन्मदेखि मृत्युसम्मको लागि चाहिँ उज्जवल भविष्यको लागि चाहिँ सबैभन्दा प्रथम कुरो चाहिँ हाम्रो आमाको हातमा हुन्छ। किनभनेदेखि बाउ भनेको बाह्रको घोचो हो। बाउ भनेको देश प्रदेशमा र कमाउनु जानुपर्छ, दुःख नगरिकन सुख कहिल्यै आउँदैन। र नेपालमा बसिरहेको बाउहरूले पनि धेरै आज के खाउँ भरे के खाउँ भनेर हाम्रो एकदमै गरिबी नेपाल हाम्रो यो, किनभनेदेखि शिक्षित अशिक्षित यो एकदम शिक्षित भन्दा पनि अशिक्षित बढी मान्छेहरूले चाहिँ हामीले पछ्याइरहँदाखेरि हामी एकदमै गरिबी भएका छौँ। किनभने यहाँनिर हाम्रो देश नेपालमा चाहिँ हामीले चाहिँ आफ्नो लागि आफूले गर्नुपर्छ, हाम्रो नेपाललाई हाम्रो देशलाई हामीले बचाउनुपर्छ, हाम्रो घरलाई हाम्रो परिवार हाम्रो टोल छिमेक गाउँ छर छिमेक सबैलाई हामीले बचाउनुपर्छ भनेर हामीले एउटा घर परिवारदेखि राम्रो सुधार गर्दै लग्यौँ भनेदेखि टोल सुधार सबै सहर गाउँ विभिन्न कुना कन्दराहरू सबै सुरक्षित हुन्छ। प्रथम कुरो चाहिँ बाउ आमादेखि नै सुरु हुन्छ। किनभनेदेखि आमाले घरको सबै यो खानापिनादेखि सुगर सफादेखि शिक्षा स्कुल जानको लागि सबै सन्चो बिसन्चो सबै आमाको हातमा हुन्छ। बाउले भनेको कमाएर ल्याउने हो होइन। त्यो कारणले गर्दाखेरि हाम्रो छोराछोरीलाई हामीले आमाको हातमा चाहिँ के हुन्छ भने उज्यालो हुन बित्तिकै हात खुट्टा मुख धोएर ब्रस गरेर हामीले खाजापानी दिएर छ भने छैन भने पनि त्यतिकै पढेर होमवर्कहरू के छ कस्तो छ एकछिन एकछिन पढ, घरको गृह कार्य गरिसकेर निस्केको टाइमलाई हामीले सर्वप्रथम पहिलोचोटि चाहिँ हामीले चाहिँ प्राथमिकता हामीले शिक्षालाई दिनुपर्छ भनेर हामीले आमाहरूले चाहिँ सिकाउनुपर्छ। र हाम्रो छोराछोरीलाई हामीले खानापिना जस्तो छ त्यस्तै हामीले दुई छाक मिठो नभए पनि बिहान नमिठो भए पनि बेलुका मिठो दिने चलन छ हाम्रो नेपालमा। किनभनेदेखि बिहान कति दुःख सुख गरेर कमाएर लिएर बेलुका चाहिँ मिठो दिने चलन छ हाम्रो छोराछोरीहरूलाई। सधैँभरि नसके पनि हप्तामा दुई बार चाहिँ हामी मिठै दिने हाम्रो चलन छ नेपालमा। त्यो भएर हाम्रो छोराछोरीहरू चाहिँ अब स्कुल पठाउँछौँ, तर स्कुल जाँदैछ कि बजारतिर जाँदैछ कि विकृतितिर फैलिएर हाम्रो छोराछोरीहरू चाहिँ डाँडा काँडामा जाँदैछ कि फिल्म हलतिर जाँदैछ कि डेटिङ जाँदैछ कि, यो सबैभन्दा ठुलो चाहिँ हाम्रो हात छ आमाको। अनि आमाले चाहिँ अब विचार गर्नुपर्ने हुन्छ, अब मेरो छोराछोरी चाहिँ स्कुल गएर आयो, पढेर आयो, ज्ञानी भयो, एकदम धेरै शिक्षा पाएर आयो, अब चाहिँ ठुलो मान्छे हुन्छ भनेर हामी चाहिँ खाजा खाने पैसा दिँदै पठाउँछौँ। खुसी भएर हामी चाहिँ एकदम घरमा अब स्कुलमा हामीले त के छ थाहा छैन, र सर्वप्रथम चाहिँ हामीले स्कुलमा गएर पनि महिनामा जान नसके पनि हामीले 2 महिना 15 दिनमा गयो, हामीले 2 महिनाभित्रमा 4 चोटि मात्रै हामी स्कुलमा पुग्यौँ भनेदेखि हाम्रो छोराछोरीले के कस्तो पढिरहेको छ, के कस्तो उपस्थिति छ, अनुपस्थिति पनि छ कि भनेर हामीले चाहिँ छोराछोरीहरू स्कुलले ड्रेस युनिफर्म लगाएर स्कुल जाँदैछ भन्नु बित्तिकै चाहिँ त्यो स्कुल चाहिँ कोही विद्यार्थीहरू चाहिँ आँखा छल गरेर जानु पनि सक्दैनन्। अब हेर्दाखेरि युनिफर्म लगाएर स्कुलको ब्याग बोकेर चटक पटक परेर स्कुलतिर लागिरहेको देख्छौँ, तर उसको ब्यागहरूमा कति सामानहरू चाहिँ आफ्नो कहाँ जाँदाखेरि चाहिँ अर्कै युनिफर्महरू बोकेर हिँडिरहेको हुन्छ। खाजा दिने पैसाहरू पोको पारेर अब यतिले चाहिँ हामीलाई पुग्छ भनेर उहाँ डेटिङ साथीहरूसँग घुम्ने फिर्ने अहिले इन्जोय गर्ने धेरै छ। त्यो इन्जोयमा लाग्दाखेरि भोलि हाम्रो छोराछोरीहरू चाहिँ नराम्रो विकृति नराम्रो बाटो फैलाएर हिँड्छ। त्यो भोलि दुःख कसलाई पर्छ? कसैले सुखी परिवारको लागि एउटादेखि दुईटा मात्रै सन्तान जन्माइरहेको हुन्छ, कुनै कुनैको मात्रै दुईटा तिनवटा जन्माइरहेको हुन्छ। अहिले यो महँगीको कारणले गर्दाखेरि एकदम धेरै हाम्रो छोराछोरीहरू चाहिँ अब पढ्नु जाँदैछ, पढ्दैछ, अब हाम्रो सुखी परिवार सुख आउँछ भनेर कुनै पनि हामी बाबुआमाले खुसी भएर चाहिँ हामी घरमा बस्नुभन्दा हाम्रो छोराछोरीहरू चाहिँ स्कुल जाँदैछ कि छैन, किनभनेदेखि मान्छेले यहाँनिर डरले आक्रोशित भएर आउँछ, भोलि जे पनि गर्छ भनेर डरले पनि मान्छेले यहाँ त्रासले पनि आफ्नो शरीरको माया लागेर त्यो लुकाएर मान्छेहरू हिँडिरहेको हुन्छ। तर किनभनेदेखि हामीले त्यस्तो नराम्रो विकृतिहरू फैलिएको देख्दै गर्दाखेरिदेखि हामीले यो कुराहरूलाई हाम्रो नजिकको कार्यालय, हाम्रो स्वास्थ्य, हामीले यो ट्राफिकहरूमा पनि गएर हामीले कुरा राख्न सक्छौँ। यसरी हाम्रो आँखाले देख्दै गर्दाखेरि चाहिँ यो विकृति फैलिनुको लागि चाहिँ हामीले एकदम दिनु हुँदैन भनेर भन्न चाहन्छु। हाम्रो यो धरान 16 तारा मेयर सुब्बा पार्क नजिकैको हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो चाहिँ एक दुई शब्द यहीँ राख्दै अन्त्य हुन चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालकज्यू, यहाँ उपस्थित सम्पूर्ण नगरका अध्यक्षज्यू लगायत सम्पूर्ण अगुवा श्रमदाताज्यूहरू र विभिन्न पदमा रहनुभएका पदाधिकारी सदस्यज्यूहरू र सम्पूर्ण पत्रकारज्यूहरूमा म श्रम संस्कृति पार्टी धरान 14 नम्बर वडा कमिटीको अध्यक्ष कौशिला चेम्जोङ राईको तर्फबाट यहाँहरू सम्पूर्णमा एकमुष्ट नमस्कार, जय माटो टक्राउन चाहन्छु। आज हामी यो धरान 16 मा अवस्थित मेयर पार्कमा चाहिँ हाम्रो 177औं हप्तामा चाहिँ हाम्रो यो नो ड्रग्स कार्यक्रमको यो सरी 197औं हप्ता पुगेको छ र यो एकदमै महान अभियान नै भन्छु म। यो चाहिँ एउटा समाज सुधार गर्ने अभियान पनि हो र हाम्रो श्रद्धेय नेता माननीय हर्क साम्पाङ राईज्यूले चाहिँ सुरुवात गर्नुभएको अभियान आज 197औं हप्तामा प्रवेश गरेको यो अवसरमा आज हामी धरान 16 को यो मेयर पार्कमा चाहिँ यसरी हामी भेला भएका छौँ। यहाँ 16 नम्बरका सम्पूर्ण अभिभावक, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूको पनि उपस्थिति रहेको छ र यहाँलाई म छोटोमा केही आफ्नो भनाइहरू र यो नो ड्रग्सको बारेमा चाहिँ आफ्नो कुराहरू राख्न चाहन्छु। र हामीले सर्वप्रथम त नो ड्रग्स चाहिँ अब आफ्नो नानी बाबुहरूलाई घरमा नै हामीले धेरै निगरानी गर्नुपर्ने हुन्छ र हाम्रो व्यस्तताको बावजुद पनि कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हामीले सही नानीहरूको चाहिँ के गर्दैछ कसो गर्दैछ भन्ने खबरहरू अथवा उनीहरूलाई निगरानी गर्न सकिरहेको हुँदैनौँ। र यो सानो नानीहरू जुन 5-7 वर्षको 8-10 वर्षको नानीहरूले चाहिँ पक्कै पनि त्यस्तो नगर्ला नै भनिन्छ र पनि कहीँ कतै चाहिँ देखिन्छ पनि। र मैले सुने अनुसार चाहिँ र मैले बुझे अनुसार चाहिँ 15-16 वर्षका अथवा कोही नानीहरू बच्चा अब एजै यति नै भनेर त तोक्न मिल्दैन। र नानीहरू चाहिँ जब हामीलाई शङ्का लाग्यो भने चाहिँ त्यसरी बाहिरबाट आएपछि चाहिँ हामीलाई जब उहाँहरूको फेसहरूको एक्सप्रेसन हेर्दाखेरि चाहिँ हामीलाई शङ्का लाग्यो भने यसरी थुक्नु लाउनु अरे। मैले चाहिँ सुनेको र आदरणीय हाम्रो प्रहरी प्रशासनका अग्रजज्यूहरूबाट पनि मैले चाहिँ उहाँहरूबाट सुनेको भनौँ न, उहाँहरूले चाहिँ मलाई जब हजुरहरू अभिभावकहरूलाई चाहिँ नानीहरूलाई शङ्का लाग्छ भने थुक्नु लाउनुपर्छ, त्यसरी ड्रग्सहरू युज गरेको छ भने चाहिँ उनीहरूको थुक आउँदैन अरे होइन, जति थुके पनि त्यो थुक चाहिँ आउँदैन अरे। त्यसरी पनि हामीले शङ्का लाग्यो भने चाहिँ घरैबाट पनि परीक्षण गर्न सकिन्छ। हामीले त्यसरी टेस्ट गरेर हाम्रो नानी बाबुहरूलाई चाहिँ चाँडै दुर्व्यसनमा फस्नु अलिकति गहिराइमा पुग्नुभन्दा अगाडि नै हामी सचेत हुन पनि सक्ने रहेछौँ। त्यस्तो कुराहरू पनि र हामीले अहिले विभिन्न सञ्चारका माध्यमहरू छन्, अब युट्युबतिर अथवा धेरै च्याट जिपिटीहरूतिर पनि हामीले यसको लक्षणहरू त्यो युज गरेपछि के के गर्छन् त, कस्तो खालको लक्षण आनी बानी व्यवहारहरू उनीहरूले प्रस्तुत गर्छन् त, त्यो पनि हामीले आफै हेरेर पनि आफ्ना नानी बाबुहरूलाई सचेत गराउन सकिन्छ। र एकदमै अहिलेको यो समयमा चाहिँ अब धेरैजना अभिभावकहरू, अब म आफै पनि एक आमा नै हो र हामी आमाले नै धेरै निगरानी गर्नुपर्ने पनि अवस्था आउँछ, किनकि अघि पनि हाम्रो अग्रज आदरणीय दिदीले भनिसक्नुभयो, बाबाहरू चाहिँ कमाउने सिलसिलामा बाहिर हुनुहुन्छ, त्यही भएर हाम्रो हरेक जिम्मेवारी, बच्चाहरूको जिम्मेवारी चाहिँ आमाहरूकै हातमा हुन्छ। त्यसो भएको हुनाले हामीले सकेसम्म चाहिँ आफ्ना नानीहरूलाई राम्रै बनाउने, सही लक्ष्यमा नै दौड्याउने भन्ने नै हुन्छ। त्यही पनि कहीँ कतै भुलचुकले, गलत सङ्गतले गर्दाखेरि चाहिँ उनीहरू कुलतमा फसिरहेको हामीले समयमा नै चाहिँ त्यो हामीलाई जानकारी हुँदैन, थाहा हुँदैन। त्यसो हुँदाखेरि अन्जानमै हामीले देखेका आफ्ना छोराछोरीहरूमाथि देखेका सुनौला सपनाहरू, उनीहरूमाथि देखेका हामीले सपनाहरू चाहिँ अधुरो रहन्छ, अपुरो रहन्छ। त्यसको लागि हाम्रो कामहरू आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो नानी बाबुहरूलाई पनि हामीले समय निकालेर उहाँहरूलाई चाहिँ समय दिएर यो कुलतबाट, नो ड्रग्सबाट चाहिँ टाढा रहनका लागि हामीले आफ्नो घर घरबाट नै सुरुवात गरौँ र समाजमा र यो हाम्रो देशैभरि चाहिँ लागु औषध मुक्त समाज र लागु औषध मुक्त देश बनाउनका लागि यो हाम्रो एक एक घरबाट यसरी उपस्थित भएर र आफ्नो घरैबाट चाहिँ यो अभियान सुरुवात गर्यौँ भने पक्कै पनि आगामी दिनहरूमा नेपाल पनि एउटा नो ड्रग्स र हाम्रो यो हरेक समाज पनि नो ड्रग्सको एउटा परिवर्तन पक्कै पनि हुनेछ भन्ने आशा अपेक्षा राख्दै यहाँहरू सम्पूर्णमा मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय माटो।